नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल सेयर मार्केट नेपालमा। दैनिकी सेयर सम्बन्धित जानकारीमूलक भिडियो ल्याउँदैको क्रममा आज म हजुरहरू सामु उपस्थित भएको छु नयाँ भिडियोको साथमा। यस भिडियोमा आज हामी कुरा गर्नेछौँ यो ग्लोबल आइएमई बैंक लिमिटेडको 2078-79को दोस्रो त्रैमासको रिपोर्ट हेर्नेछौँ हामी र यो कम्पनीको फन्डामेन्टल्स कस्तो रहेको छ र इपिएस, बुक भ्याल्यु, नेट प्रफिटहरू बारे हामी सबै डिटेलमा बुझ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यसमा भएको कुनै पनि पोइन्ट मिस नगरिदिनु होला। र भिडियो सुरु गर्न अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन पुस गर्नुहोला र आउने समयमा यस्तै नयाँ नयाँ आइपिओ बारे, सेयर मार्केट बारे र नेप्सेको daily technical analysis video miss नगरिदिनु होला। र भिडियोलाई सिधै सुरु गरौँ। ग्लोबल आइएमई बैंक लिमिटेड जीबीआइएमईले आर्थिक वर्ष 2078-79को दोस्रो त्रैमासको वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार कम्पनीले यस त्रैमाससम्म रु 2.66 अर्ब खुद नाफा आर्जन गरेको छ भने खुद नाफा अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासको तुलनामा 15.04 प्रतिशतले बढिरहेको छ र खुद नाफा बढेसँगै कम्पनीको प्रतिसेयर आम्दानी अर्थात् इपिएस पनि रु 21.40बाट बढेर रु 22.39 कायम हुन आएको छ। र यो कम्पनीको ब्याजको आम्दानी हेर्नुहुन्छ भने ब्याज आम्दानीमा पनि 15.49 प्रतिशतले वृद्धि भएको छ भने कुल सञ्चालक आयमा 8.14 प्रतिशतले वृद्धि तथा सञ्चालक नाफामा 13.57 प्रतिशतले वृद्धि भएर कम्पनीको खुद नाफा बढेको छ। र रु 23.79 अर्ब चुक्ता पुँजी रहेको बैङ्कको जगेडा तथा कोष 16.04 प्रतिशत वृद्धि भएर 10.70 अर्ब पुगेको छ भने हाल जगेडा तथा कोष र चुक्ता पुँजीको अनुपात 54.97% रहेको छ। यस्तै ब्याङ्कको कुल सेयरधनी कोष पनि वृद्धि भएर रु 34.49 अर्ब कायम भएको छ भने सेयरधनी कोष बढेसँगै कम्पनीको प्रति सेयर किताबी मूल्य अर्थात् बुक भ्याल्यु पनि रु 142.63बाट बढेर 144.97 कायम हुन आएको छ। र देख्न सक्नुहुन्छ, यो कम्पनीले यो दोस्रो त्रैमासमा राम्रो वृद्धि गरेको छ। र आउनुहोस्, हामी हेरौँ यो कम्पनीको सबै पेड अप क्यापिटल लगायत सबै फन्डामेन्टल्सहरू। जस्तै कि हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ कि मैले यो ग्लोबल आइएमई ब्याङ्कको क्वार्टर टूको रिपोर्ट देखाएको छु र हजुरहरूले पुरानो क्वार्टर टू र अहिलेको क्वार्टर टूको रिपोर्ट पनि देख्न सक्नुहुन्छ, यहाँ तुलना गरेको राखेको छ। र यो कम्पनीले पेड अप क्यापिटल पनि पहिलाको भन्दा 10 पर्सेन्टले बढाएको छ भने रिटेन अर्निङ चाहिँ माइनस 2 प्रतिशतले घटाएको छ। त्यस्तै रिजर्भ 19.67 प्रतिशतले बढाएको छ भने टोटल इक्विटी 11.881ले। यसरी नै यो कम्पनीले धेरै राम्रो रिपोर्ट ल्याएको छ यो क्वार्टर टूमा। जस्तै तपाईँले देख्न सक्नुभयो यो कम्पनीको रिपोर्ट पनि। र यो भिडियो चाहिँ कुनै सेयर खरिद बिक्रीको लागि सल्लाह सुझाव होइन, यो जस्ट फर एजुकेसनल पर्पजको लागि भनेर हजुरहरू सामु मैले यो भिडियो ल्याएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै नयाँ नयाँ आइपिओ बारे, सेयर मार्केट बारे जानकारीमूलक भिडियो मिस नगर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल नोटिफिकेसन पुस गरी आउने समयमा यस्तै नयाँ नयाँ भिडियोहरू मिस नगरिदिनु होला। धन्यवाद।